चाहिँ आफ्नै दर्ता, यो चाहिँ कम्पनी दर्ता गरेर मैले आफ्नो तरिकाले गरिरहेको छु।
68देखि होइन?
68देखि गरेँ, 70देखि चाहिँ दर्ता गरेर यो आफ्नै प्रडक्ट उत्पादन गरिरहेको छु। 68 2 वर्ष ग्याप चाहिँ हामीले त्यत्तिकै गरेँ।
हजुर।
होइन, अनि 2 वर्षपछि चाहिँ दर्ता गरेर गरेको हामीले।
निरन्तर हुनुहुन्छ त्यसमा?
निरन्तर अहिलेसम्म 70देखि यता हामी निरन्तर, 68देखि नै यता निरन्तरमा छौँ हामी।
निरन्तर। कच्चा पदार्थ अब यसको लागि त्यसो भन्दा पहिला जुनार, किबी, यहाँनिर त अब त्यसै गरी अमाला लगायतका सबै फलफुलहरूको जुनारको जुस पाइन्छ होइन? कच्चा पदार्थ चाहिँ जुन तपाईँलाई आवश्यक सामग्री चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ?
यो जुनार चाहिँ र हाम्रो यो रामेछापमै जति चाहे पनि छ, हामीलाई जति चाहे पनि पुग्छ जुनार चाहिँ। अनि किबी चाहिँ र दोलखा र यो सिन्धुलीबाट, रामेछापभन्दा बाहेक दोलखा र सिन्धुलीबाट किबीको आइरहेछ लगभग कच्चा। अरू त हामीसँगै स्थानीय उत्पादनै पुग्छ।
तर यहाँ जिल्लाभित्रकै मान्छेले भनौँ अथवा अब हामीले नै पनि दैनिक रूपमा यता बजारतिर धेरै मान्छेले चाहिँ बाहिरबाट ल्याएको डिउ होइन, त्यसपछि कोक अनि त्यसपछि यिनै चिसो पेय पदार्थहरू जुन तपाईँहरूले उत्पादन गरेको भन्दा बाहिरबाट आयात गरेको जुन इन्टरनेसनल पेय पदार्थहरू छन् ती नै बढी मान्छेहरूले किनेको खाएको पाउँछ हामीले होइन। अहिले पनि यो लोकल प्रोडक्ट भन्दाखेरि बाहिरको मान्छेले कोक नै बढी खोजेको, डिउ नै बढी खोजेको खाइरहेको हामी देख्छौँ। के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँ?
त्यो चाहिँ मान्छेले एउटा झन्झटिलो कुरा छ। दोस्रो कुरा चाहिँ र उनीहरूले अलिकता यो विषयमा नलेज नबुझेको हुनाले यहीँको जुनार हो, यहीँको जुस हो भनेर मान्छेले त्यति लाचार गरिरहेछ। र अर्को कुरो के भन्छ, ड्यु कोक चाहिँ खोलेर सिधै खान मिल्ने, हाम्रो चाहिँ र खोलेर पानी मिसाएर अलिक झन्झटिलो भएर मान्छेहरू चाहिँ यो विषयमा चाहिँ अलिकता कन्सेप्ट अलिक कम छ मान्छेहरू।
त्यस्तो बनाउन सकिँदैन जुन खोल्ने बित्तिकै खानको लागि?
त्यो बनाउनु त्यो सकिन्छ, रियो फ्रुटी जस्तो सकिन्छ, तर हाम्रो यो थोरै लगानीले हुँदैन, यो त्यो धेरै लगानी चाहिन्छ।
थोरै लगानी हुँदैन होइन? तपाईँको योजना त्यस्तो प्लानिङहरू केही छ?
प्लानिङ छ, कतै सरकारी निकायबाट चाहिँ यो विषयमा लाग्यो भने हामी यो विषयमा निरन्तर लागिरहेछौँ। कसैले अब यो विषयमा चाहिँ गरौँ भन्ने चाहिँ छैन। लगानी ठुलो लगानी चाहिन्छ, यो 5-10 लाख 20 लाखले हुँदैन, करोडभन्दा माथिको हाराहारीको लगानी चाहिन्छ। अब त्यो चाहिँ कतैबाट हामीसँग अहिले कोरोना पछिको त यो उद्योग टिकाउन गाह्रो भइरहेछ हामीलाई होइन।
हजुर।
अब त्योसम्म सपना त थियो, तर कोरोना पछि हामीलाई उद्योग टिकाउन गाह्रो भइरहेछ। अब यो उद्योग टिकाउन पाएदेखि भविष्य कतैबाट केही प्लान सक्यो भने गरौँला भन्ने आशा छ।
अहिले कतिजना कामदार हुनुहुन्छ तपाईँसँग?
अहिले हामीसँग 7 जना छ।
7 जना होइन? उहाँहरूलाई अब यो विभिन्न खालका व्यवसायमा त पछिल्लो समय नकारात्मक खालका कुराहरू पनि आइरहेका छन् होइन? राष्ट्रमै चाहिँ आर्थिक समस्याको कारणले समस्या भयो भन्ने छ। यहाँले अब एउटा उद्यमिक रूपमा विकास गरिरहनु भएको छ, त्यसमा तपाईँले यो व्यवसाय चलाउनको लागि कतिको चलेको, टिक्ने, लामो समयसम्म यहाँको खपत जुन उत्पादन छ त्यसले स्थान पाउने कुरामा कतिको विश्वस्त रहनु?
हामीसँग उत्पादन जति पनि छ, बजारले मागेको हामी जति पनि दिन सक्छौँ, तर व्यापारमा पहिलाको तुलनामा हाम्रो लगभग 25% व्यापार चाहिँ घटेको छ यो गर्मी सिजन पहिलाभन्दा।
हजुर।
तैपनि हामी कर्मचारी प्लस यो उद्योगलाई टिकाउनलाई हामी प्रयासमा छौँ, त्योसम्म चाहिँ टिकाउँछौँ। नाफामा नगए पनि उद्योग र कर्मचारीलाई चाहिँ हामीले टिकाएर राख्ने चाहिँ हाम्रो योजना छ।
कतिपयले चाहिँ यहाँको लोकल प्रोडक्ट भनेको चाहिँ कस्तो भने अलिकति गुणस्तरीयतामाथि पनि प्रश्न उठाउने होइन। अब जस्तो बाहिरबाट अझ भन्नुपर्दाखेरि यो त टुरिस्ट एरिया पनि भइरहेछ अहिले होइन, सिजनको त्यो खालको टुरिस्टहरूले चाहिँ कतिको रुचाएको के पाउनु भएको छ, उहाँहरूलाई उहाँहरूसँग बिकाउने अब यो हाम्रो यहीँको लोकल प्रोडक्ट हो भनेर चिनाउन पनि अलिक नसकेको हो कि त्यस्तो केही फिल गर्नुभएको छ?
तिनीहरूले यो कागती र जुनारको जुस चाहिँ खाइरहेछ होइन, अनि त्यो पनि उनीहरूले अलि झन्झटिलो मानेर अब त्यो उनीहरूले चाहिँ अलि छिटो छरितो नभएको हुनाले अब सिधै पिएर खाएर झोलामा बोक्ने स्टाइल चाहिँ नभएर यो चाहिँ हाम्रो विशेष चाहिँ घरमा आउने पाहुनालाई चिया पकाएर खुवाउनुभन्दा यो जुस चाहिँ अलि सहज भएको हुनाले यो आधारले मानिन्छ।
छिटो छरितो मान्नुभएको छ। अब आगामी दिनमा यसलाई अझ तपाईँले अघिको कुरा त सुनिहाल्नु भयो होइन, खरिद बिक्री हिसाबमा सहजमा चाहिँ तपाईँले यहीँबाट कस्तो पाउनु भएको छ अनुभव?
अब यो वर्षलाई चाहिँ खरिद बिक्रीमा चाहिँ बिक्रीमा खरिदमा त हामीसँग जति पनि छ कच्चा पदार्थ, बिक्रीमा बजारमा चाहिँ मान्छेसँग अलिक पैसामा चाहिँ जस्तै भोज भतेरो अब यो बिहे पार्टी सेमिनारमा त्यो जान्थ्यो, त्यो चाहिँ अलिक कम, त्यो जति बेसी भयो त्यो हाम्रो त्यति खपत हुने हो।
हजुर।
त्यो चाहिँ मान्छेसँग आर्थिक सङ्कट भएर अलिक कम भएको छ, तैपनि हामी उद्योग टिकाउनेमा छौँ।
तपाईँको एक्लै लगानी हो कि यसमा अरू संयुक्त केही छ?
यो एक्लै एक्लै एक्लै।
हस्, यो समय दिनुभयो, धन्यवाद यहाँलाई। यो कतिको बिक्री छ, के भइरहेको छ भन्नु त?
यहाँ चाहिँ हाम्रो यो बजार चाहिँ मेन स्थानीय यहाँ कोसेलीको रूपमा प्रयोग हुन्छ। स्थानीय स्तरमा बेसी चाहिँ यहाँ हाम्रो पाहुनाहरू आउने कोसेलीको रूपमा युज भएर जान्छ। कोसेली नै बोकेर जाने बेसी हुन्छ र यो सँगसँगै छिमेकी जिल्ला सिन्धुली, दोलखा, काभ्रे, यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ लगायत अनि चितवन अनि काँकडभिट्टा, यो मन्थली सदरमुकामदेखि लाग्ने गाडी जाँदासम्म लाग्छ, त्यहाँसम्म चाहिँ हाम्रो कोसेलीको रूपमा यो बेसी प्रयोगमा जान्छ।
दैनिक कति बेच्नुहुन्छ?
दैनिक अहिले हाम्रो यो गर्मी सिजनमा चाहिँ अरूभन्दा पनि अलि चिसोको रूपमा चाहिँ र यो बेसी पेय पदार्थमा युज भएको हुनाले अहिले हामीले कमसेकम कम्तीमा पनि 1.5 देखि 2 लाख रुपियाँ दैनिक बिक्री भइरहेछ यो गर्मी सिजनमा चाहिँ।